नमस्कार, युगवाणी मिडिया नेटवर्कबाट अनुशा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
नेपाली कांग्रेस सभापति देउवाद्वारा अन्तर्राष्ट्रिय निकायलाई अपील।
ललितपुर प्रशासनले तोक्यो निषेधित क्षेत्र, 5 जना बढी भेला हुन नपाइने।
आजदेखि कर्णाली प्रदेश अस्पतालले थप संक्रमित भर्ना नलिने।
दोस्रो खेप स्वास्थ्य सामग्री लिन नेपाल एयरलाइन्सको जहाज बेजिङ जाँदै।
इजरायल र प्यालेस्टाइनको भिडन्त जारी, ज्यान गुमाउनेको संख्या 126 पुग्यो।
र सुपर लिगको उपाधिका लागि काठमाडौँ र धनगढी भिड्दै।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकभर कोभिड-19 को संक्रमणले उग्र रूप लिइरहेको विषम परिस्थितिमा मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संघ संस्थाहरूलाई आवश्यक सहयोगका लागि अपील गर्नुभएको छ। साथै उहाँले सरकारसँग भविष्यमा आउन सक्ने जटिल परिस्थितिलाई मध्यनजर गर्दै सबै जिल्लामा अक्सिजन प्लान्ट र पीसीआर परीक्षण प्रयोगशाला स्थापना गर्न र तत्कालका लागि आवश्यक अक्सिजन, आईसीयू शय्या र खोप लगायतका औषधिको व्यवस्थापन गर्न माग गर्नुभएको छ। सभापति देउवाले आज वक्तव्य मार्फत कोभिड-19 को संक्रमण तीव्र भई देशभरका अस्पतालहरूमा अक्सिजन, भेन्टिलेटर सहितका आईसीयू शय्या र औषधिको अभाव भएको उल्लेख गर्दै सरकार यस विषयमा गम्भीर र जिम्मेवारी नदेखेको आरोप लगाउनु भएको छ। उहाँले देशमा व्याप्त यस विषम घडीमा सबैमा स्वास्थ्यका मापदण्ड अपनाउन, आफू र आफ्नो परिवारलाई सुरक्षित राख्न अनुरोध गर्दै देशभरिका कांग्रेस सदस्य तथा शुभेच्छुकहरूलाई स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै संकटमा परेकोलाई सक्दो सहयोग गर्न अपील समेत गर्नुभएको छ।
परराष्ट्र मन्त्रालयले 11 मित्र राष्ट्रमा खटाउन राजदूत नियुक्ति सिफारिस गरेको छ। अस्ट्रिया, इजिप्ट, श्रीलंका, दक्षिण कोरिया, अस्ट्रेलिया, रुस, बर्मा, बहराइन, ब्राजिल, डेनमार्क र साउदी अरेबियाका लागि परराष्ट्रले 11 जनालाई राजदूत नियुक्ति सिफारिस गरेको छ। प्रस्तावित नाम संसदीय सुनवाईका लागि शुक्रबार नै संसद सचिवालयमा पठाइएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ। दाहाललाई राजदूतबाट फिर्ता बोलाइयो। त्यसैगरी राजदूत तथा स्थायी नियोगका प्रतिनिधि नियुक्ति सम्बन्धी निर्देशिका 2075 जारी गरेर 50% परराष्ट्र सेवा र बाँकी राजनीतिक कोटामा नियुक्ति गर्ने नियम तय गरे पनि यो पटक परराष्ट्र सेवाबाट जम्मा 2 जना मात्रै सिफारिस गरिएको छ। राजदूत नियुक्त गरेर सहसचिव निर्मल राज काफ्लेलाई अस्ट्रिया र जीवन प्रकाश श्रेष्ठलाई इजिप्ट पठाउन सिफारिस गरिएको छ। श्रीलंकाका लागि साबिक विराटनगर नगरपालिकाका पूर्व मेयर तथा महेन्द्र मोरङ क्याम्पसमा राजनीति शास्त्रका पूर्व प्राध्यापक रमेश चन्द्र पौडेललाई राजदूत सिफारिस गरिएको छ। त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र विभाग पूर्व प्रमुख कृष्ण चन्द्र शर्मालाई दक्षिण कोरिया र वाम नेता पद्मरत्न तुलाधरकी छोरी सुम्निमा तुलाधरलाई अस्ट्रेलियामा प्रस्ताव गरिएको छ। तुलाधर सिभिन नेपालकी कार्यकारी संयोजक हुन्। काठमाडौँ विश्वविद्यालयका प्राध्यापक एवं रुसी भाषा अनुवादक जंगबहादुर चौहानलाई रुसका लागि राजदूत सिफारिस गरिएको छ। पूर्व मन्त्री युवराज कार्कीलाई बहराइन, झापा आन्दोलनमा संलग्न नेता नारायण प्रसाद संग्रौलालाई बर्मा, पाल्पाका पूर्व सांसद कुलप्रसाद नेपाललाई ब्राजिल र सुमित्रा सुवेदीलाई डेनमार्कका लागि नेपाली राजदूत सिफारिस गरिएको छ। यस्तै एमाले निकट मुस्लिम संगठनका पूर्व अध्यक्ष मेराज मुसलमानलाई साउदी अरेबियाको राजदूत बनाउन परराष्ट्रले सिफारिस गरेको छ। परराष्ट्रले गरेको सिफारिस संसदीय समितिमा सुनवाई र पारित हुनुपर्नेछ।
ललितपुर जिल्ला प्रशासन कार्यालयले 5 जना भन्दा बढी भेला नपाइने गरी निषेधित क्षेत्र तोकेको छ। शुक्रबार ललितपुर महानगरपालिका क्षेत्रभित्रका केही ठाउँमा 5 जना भन्दा बढी भेला हुन नपाइने आदेश भएको हो। सो आदेश निमित्त प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतले दिनुभएको छ। आज बिहान 6 बजेदेखि बुधबार राति 10 बजेसम्मको लागि सो आदेश जारी भएको हो। रातो मच्छिन्द्रनाथको रथयात्रामा हुन सक्ने हुलदंगा वा अशान्तिलाई मध्यनजरमा राख्दै प्रशासनले निषेधित क्षेत्र तोकेको हो। आदेशको उल्लंघन गरेमा कानून बमोजिम कारवाही गर्ने चेतावनी समेत प्रशासनले दिएको छ। यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रालाई स्वास्थ्य सुरक्षाको मापदण्ड पालन गरेर न्यून संख्यामा उपस्थित भई रथारोहण गर्न लागेको हो। प्रशासनले विभिन्न सरकारवालाहरूसँग छलफल गरेर जेठ आज प्रतीकात्मक रूपमा रथ तानेर रातो मच्छिन्द्रनाथको रथयात्रा सम्पन्न गर्ने र खटमा राखेर बुङमन्ती पुर्याउने निर्णय गरेको छ।
कर्णाली प्रदेश अस्पताल सुर्खेतले थप कोरोनाका बिरामी भर्ना नलिने बताएको छ। प्रदेश अस्पतालले एक सूचना जारी गर्दै अक्सिजनको अभाव हुँदा आजदेखि कोरोनाका थप नयाँ बिरामी भर्ना लिन नसकिने जनाएको छ। नेपालगञ्जबाट अक्सिजनको आपूर्ति हुने गरेको र अक्सिजन आउन छाडेका कारण कोरोनाका नयाँ बिरामी अस्पतालले भर्ना लिन नसक्ने प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले बताउनु भएको छ। प्रदेश अस्पतालमा अक्सिजन प्लान्ट सञ्चालनमा आए पनि यहाँ रहेको कोरोना संक्रमित बिरामीलाई हाई फ्लो अक्सिजन दिनुपर्ने भएकाले अक्सिजन सिलिन्डर आवश्यक रहेको निर्देशक खड्काले बताउनु भएको छ। अस्पतालमा दुईवटा अक्सिजन प्लान्ट भए पनि त्यसबाट उत्पादन हुने अक्सिजन बिरामीलाई थेग्न सक्ने अवस्था छैन। अहिले हाल करिब 100 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको छ, तर अस्पतालमा दैनिक 300 बढी अक्सिजन आवश्यक पर्छ। हाल अस्पतालमा 92 जना जटिल प्रकृतिका संक्रमित उपचाररत रहेको निर्देशक खड्काले बताउनु भएको छ।
चिनिया अनुदानका अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्री लिन नेपाल एयरलाइन्सको वाइड बडी जहाज शनिबार फेरि बेजिङ जाँदैछ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिमप्रकाश पौडेलका अनुसार वाइड बडी जहाज आज साँझ बेजिङ जाँदैछ। यो जहाजले कम्तीमा 400 थान सिलिन्डर, 400 थान अक्सिजन कन्सन्ट्रेटर र अन्य चिकित्सक सामग्री नेपाल ल्याउनेछ। यसअघि गत वैशाख 27 गते पनि पहिलो खेप स्वास्थ्य सामग्री लिन वाइड बडी जहाज चीनको राजधानी बेजिङमा गएको थियो। 400 थान अक्सिजन सिलिन्डर, 160 थान अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर लगायतका सामग्री लिएर वैशाख 28 गते जहाज काठमाडौँ आइपुगेको थियो।
गैर आवासीय नेपाली संघको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने करिब 600 थान अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको विमान ओमान उडेको छ। आज ओमानको राजधानी मस्कटको लागि विमानले उडान गरेको नेपाल एयरलाइन्सका महाप्रबन्धक दिम प्रकाश पौडेलले जानकारी दिनुभएको छ। आज बिहान 7:30 बजे उडेको उक्त विमान साँझ 6:40 बजे नेपाल अवतरण हुनेछ। आजै चीनको बेजिङको लागि उडान भर्नेछ।
हिमाली जिल्ला रसुवामा कोरोना परीक्षणका लागि स्वाब संकलनको कार्य रोकिएसँगै बिरामीहरू अन्यलमा परेका छन्। त्रिशुली अस्पताल नुवाकोटले कोरोना परीक्षणका लागि स्वाब संकलनको कार्य बन्द गरेसँगै लक्षण देखिएका बिरामी तथा होम आइसोलेसनमा बसेको समेत कोरोना परीक्षण हुन नसकेको ग्रामीण अस्पताल जीबीजीले जनाएको छ। कोभिड-19 परीक्षणको स्वाब अत्याधिक मात्रामा संकलन भएको र संकलित स्वाबको परीक्षण गर्न समय लाग्ने भन्दै त्रिशुली अस्पताल नुवाकोटले एक साता स्वाब संकलन बन्द गरेको जानकारी गराएसँगै जिल्लामा कोरोना परीक्षणका लागि स्वाब संकलनको कार्य रोकिएको स्वास्थ्य कार्यालय रसुवाले जनाएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwor. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। इजरायल र प्यालेस्टाइनको हमास समूह बीचको पछिल्लो भिडन्तमा ज्यान गुमाउनेको संख्या 126 पुगेको छ। गत सोमबार पश्चिम किनारामा सुरु भएको भिडन्त रोकिएको छैन। हिजो मात्रै इजरायली सेनाको कारवाहीमा कम्तीमा 10 प्यालेस्टाइनीको मृत्यु भएको छ। पश्चिम किनारामा इजरायलले अनाधिकृत रूपमा हडपेको बस्तीहरूमा लगातार भिडन्त भइरहेको छ। इजरायलले विद्रोही समूह भन्दै आएको हमासका लडाकुहरूले गाजा क्षेत्रबाट इजरायली भूमिमा लगातार रकेट हमला गरिरहेका छन्, तर अधिकांश रकेटलाई इजरायलले आकाशमै ध्वस्त बनाइरहेको छ। प्रत्युत्तरमा इजरायली सेनाले पश्चिमी किनारा र गाजापट्टीका लगातार हवाई तथा स्थल आक्रमण जारी राखेको छ। अपुष्ट खबरहरूका अनुसार इजरायली सेनाको आक्रमणमा हालसम्म 126 प्यालेस्टाइनी मारिएका छन् भने प्यालेस्टाइनी आक्रमणमा इजरायलका 8 सैनिकले ज्यान गुमाएका छन्।
चीनको अन्तरिक्ष रोबोट मंगल ग्रहमा अवतरण गरेको छ। सफलतापूर्वक मंगल ग्रहमा रोबोट पुर्याउने चीन विश्वको दोस्रो देश बनेको छ। चुरोङ रोभर नाम दिएको अन्तरिक्ष रोबोट आज मंगल ग्रहमा सफलतापूर्वक अवतरण गरेको चाइना नेशनल एडमिनिस्ट्रेसनले जनाएको छ। यसलाई चीनको एउटा ठूलो सफलता मानिएको छ। पौराणिक अग्नि र युद्ध देवताको नामबाट चीनले रोबोटको नाम चुरोङ रोभर राखेको हो। रोभर एक सानो अन्तरिक्ष रोबोट हो। यसमा पाङ्ग्रा जडान गरिएको हुन्छ। चुरोङमा 6वटा पाङ्ग्रा जडान गरिएको छ। चुरोङ रोभर मंगल ग्रहको उत्तरी गोलार्धको युटिपीमा समतल भागमा अवतरण गरेको छ। युटिपीबाट यस रोभरले मंगल ग्रहका तस्बिर पठाउनेछ। चीनले यस रोभरमा एक प्रोटेक्टिभ क्याप्सुल, एक प्यारासुट र रकेट प्लेटफर्म प्रयोग गरेको छ। चिनिया वैज्ञानिक तथा इन्जिनियरहरूले यो मेसिनका लागि लामो समयदेखि काम गर्दै आएका थिए। पृथ्वीबाट मंगल ग्रहसम्मको दूरी 32 करोड किलोमिटर छ। यस हिसाबले चुरोङ रोभरले मंगल ग्रहबाट पृथ्वीसम्म आफ्नो सन्देश पठाउन 18 मिनटको समय लगाउने बीबीसीले जनाएको छ।
अब खेल। काठमाडौँमा जारी नेपाल सुपर लिग NSL फुटबलको उपाधिका लागि आज काठमाडौँ रेजर्स र धनगढी FC भिड्दैछन्। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा आयोजना गरेको यो प्रतियोगितामा विभिन्न शहरलाई प्रतिनिधित्व गर्दै 7 टोलीले सहभागिता जनाएका छन्। राउन्ड रोबिन लीगको आधारमा भएका 24 खेलपछि धनगढी र काठमाडौँ फाइनलमा पुगेका छन्। लीग चरणमा काठमाडौँ सर्वाधिक 13 अङ्क जोडेर पहिलो हुँदा 10 अङ्क जोडेको धनगढी दोस्रो भएको थियो। फाइनल अघि नै यी दुई टोली एक आपसमा दुई पटक खेलिसकेका छन्। दुवै खेलमा धनगढी विजयी भएको थियो। लीग चरणमा धनगढीले काठमाडौँलाई 3-0ले पराजित गरेको थियो। नेपाली राष्ट्रिय टोलीका पहिलो रोजाइका गोलरक्षक किरण चेम्जोङको कप्तानीमा धनगढी खेल्दैछ। यसैगरी काठमाडौँको कप्तानी राष्ट्रिय टोलीका अर्का गोलकिपर विकेश कुतुले सम्हालिरहेका छन्।
इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले न्यूक्यासल युनाइटेडलाई 4-3 ले हराएको छ। न्यूक्यासलको मैदानमा गैराती भएको खेलमा म्यान्चेस्टर सिटीलाई विजयी गराउन फेरान टेरेसले ह्याट्रिक गरेका छन्। यसैगरी हुआ क्यान्सेलोले एक गोल थपेका छन्। न्यूक्यासलका लागि अमी क्राफ्ट, जोएलिङटन र जो विल्कले एक एक गोल गरे। प्रिमियर लीगको उपाधि जितेपछि म्यान्चेस्टर सिटीको यो पहिलो खेल हो। जितसँगै सिटीले 36 खेलबाट 83 अङ्क जोडेको छ। न्यूक्यासल 39 अङ्क जोडेर 16औं स्थानमा रहेको छ।
अब मौसम। देशभरको मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणाली र नेपालको दक्षिण पूर्वी भूभाग नजिक रहेको न्यूनचापीय प्रणालीको प्रभावका कारण बदली हुने देखिएको छ। अहिले पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी क्षेत्रमा आंशिक बदली हुनेछ। पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। राति प्रदेश 1 र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 का पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
नेपाली कांग्रेस सभापति देउवाद्वारा अन्तर्राष्ट्रिय निकायसँग अपील।
ललितपुर प्रशासनले तोक्यो निषेधित क्षेत्र, 5 जना बढी भेला हुन नपाइने।
आजदेखि कर्णाली प्रदेश अस्पतालले थप संक्रमित भर्ना नलिने।
दोस्रो खेप स्वास्थ्य सामग्री लिन नेपाल एयरलाइन्सको जहाज बेजिङ जाँदै।
इजरायल र प्यालेस्टाइनको भिडन्त जारी, ज्यान गुमाउनेको संख्या 126 पुग्यो।
र सुपर लिगको उपाधिका लागि काठमाडौँ र धनगढी भिड्दै।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।